आज सर रिटायर भएर उहाँलाई घरसम्म पुगाउँदा त यस्तो भयो। So hello guys, welcome back to my 95। So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। तपाईँलाई मेरो राम्रो लाग्छ भने फलो गरी च्यानल सब्सक्राइब गर्नु बिर्सनु होला। आज चाहिँ हाम्रो स्कुलमा यस्तो खतरनाक प्रोग्राम हुन गइरहेको छ गाइस, म तपाईँहरूलाई पनि देखाउँछु, लास्टसम्म हेर्नु होला।
त्यो प्रोग्राममा
एकदमै महत्त्वपूर्ण गाइस त फुलहरूको माला बनाएर जुन दिन यो मिनी भ्लग हाल्छु त्यो दिन गाइस सरस्वती पूजा हुनाले सबैले ह्याप्पी सरस्वती पूजा भन्न चाहन्छु।
राहन
बिहानै चट्टसँग नुहाएर स्कुलमा गएर पूजा गरेर गाइस खानु होला, एकदमै सरस्वती माताले दिएको एकदमै राम्रो राम्रो प्रसाद। स्कुलमा गएर गाइस यसरी नसुत्नु होला, बरु त्यो सरस्वती पूजा दिनको मिनी भ्लग हालेको मैले हेर्नु होला है त। आज श्री सिद्ध बैजनाथ माध्यमिक विद्यालय भन्सा कञ्चनपुर 2049 साल चैत्र 29 देखि अनवरत रूपमा शिक्षण पेसामा 32 वर्ष 9 महिना 6 दिन योगदान गरी आज उहाँ सरले एकदमै सबै भव्य तरिकाले विदाई गर्न गइरहेका छौँ।
कि आज
यति साल भइसक्यो गाइस स्कुलमा पढाउँदा पढाउँदै हाम्रो बाबाले नि पढाउनु भएको होला यार। अन्तिममा हामीलाई नि पढाएर जानु हुँदैछ उहाँ सर चाहिँ। एक्कासी सरले विद्यार्थीहरूबाट टाढा हुँदा कम त मन दुख्छ, सर त बोल्न पनि सक्नु भइरहेन के, सरको आँखामा आँसु पनि आउन लागिसक्यो। अब गएको दिनहरू चाहिँ जस्तो भयो नि अब आउने दिनहरू एकदमै सुखमय होस् भन्न चाहन्छु सरलाई चाहिँ।
त
गाइस जे छ यो ब्यागमै छ, अब सरको लागि सरप्राइज एकदमै बिग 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 सरप्राइज हो क्या। सबै सरहरूले खाता सादा हालेर टिका सिका लगाएर फुलमाला लगाएर चाहिँ छलिया बाजामा नाच्दै जानुपर्छ क्या।
अब
तपाईँहरूलाई थाहा नै होला छलिया बाजा सुदूरपश्चिमको एक शान हो क्या। उहाँ सर चाहिँ विद्यार्थीहरूलाई यति राम्रो माया गर्छन् नि, विद्यार्थीहरू पनि एकदमै माया गर्नुहुन्छ सरलाई, गर्नेछन् र गरिराख्नेछन् विद्यार्थीहरू कहिले नि माया।
गाइज
अरू विद्यार्थीहरूले माया नगरे नि गाइस म चाहिँ सबै सधैँ सर म्यामहरूलाई माया गर्छु क्या। पढाइ चाहिँ मेरो खासै त्यति राम्रो नभए पनि तर जता गए नि गाइस जुन ठाउँ गए नि गुरुहरूलाई चाहिँ माया जहिले नि गरिराख्नुपर्छ क्या। सबैभन्दा महत्त्वपूर्ण आमा बुबा, गुरु र गुरुआमा। पहिला ज्ञान सिक्ने ठाउँ भनेको घर हो अनि त्यसपछि हो विद्यालय। घरबाट जस्तो सिक्नु र सिकाउनुहुन्छ नि त्यस्तै बन्नुहुन्छ क्या तपाईँहरू पनि। अब फुलमाला लगाउने कार्यक्रम सिद्ध्याएर बजा सजा ठोकेर उहाँलाई घरसम्म पुगाउन जानुपर्छ। सरको त पुरै टाउकोसम्म फुलमाला लगाएर गाइस देख्न पनि सकिरहेन। सर चाहिँ जिममा बसेर हामीहरू मात्र यसरी किन उभिने भनेर गाइस डान्स गर्न गएको त यार डान्स नै आउँदैन फेरि। अब डान्स क्लास गएर डान्स सान्स सिकेर आउनुपर्छ, फेरि यता धुमधडाका हान्नुपर्छ क्या। सर म्यामहरू कति राम्रोसँग नाचिरह, हामीलाई मात्र हो गाइस डान्स नआउने भनेको त। आज जे जसो भयो नि म यो डान्स सिकेर।